आज रवि लामिछाने, गृहमन्त्री रवि लामिछानेको सर्वोच्चमा अन्तिम फैसला हुँदैछ। के रवि लामिछानेको पद खारेज होला त? यो विषयमा आज हामी रवि रत्न चुडालसँग कुराकानी गर्दैछौँ। तपाईँलाई नमस्कार, स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई नमन छ।
केही समय अगाडि गृहमन्त्री रवि लामिछानेको तपाईँले धेरै तारिफ गर्दै आउनुभएको थियो, 5-5 वर्षसम्म अब कसैले केही गर्न सक्दैन भनेर। तर फेरि पटक पटक भन्नुभन्दा पनि एकचोटि गृहमन्त्रीको पद खुस्काइसकेका युवराज सफलले फेरि दोस्रो पटक रविको गृहमन्त्री पद चैट पारेर इतिहासमा नाम रच्छु भनिराखेका थिए। जाहेरी पनि दर्ता भयो, आज अन्तिम फैसला हुँदैछ। ल, यो बारेमा तपाईँले के के बुझ्नु भएको छ? खुलस्त जनतालाई दुधको दुध पानीको पानी सत्य तथ्य राखिदिनुहोस्।
सम्पूर्ण मेरा 3 करोड नेपाली जनतालाई एकदम हृदयबाट नमन छ। सबैभन्दा पहिला के बुझ्नुपर्छ तपाईँ हामीले भने, अब जुन अहिले आउने नयाँ, सुन्नु न सुन्नु, आवाज सानो छैन।
आवाज किन सानो तपाईँको? आज तपाईँ नर्मल निराश भइराख्नु भएको छ, छटपट्टि भइराखेको छ तपाईँलाई।
सुन्नु सुन्नु सुन्नु, जति पनि तपाईँका अहिले सुन्नु न, जति पनि अहिले नयाँ युवा आउनेछन्, जो देशप्रेमी छन्, उनीहरूलाई हरेकौँ मुद्दा लगाएर, हरेकौँ सञ्जाल गरेर, हरेकौँ सिस्टममा ल्याएर रसो र दीर्घ गरेर पनि मुद्दा दर्ता गर्ने त तपाईँको यो 5 वर्षदेखि चल्दै आएको छ।
हजुर हजुर,
बाँकी यो युवराज सफल भतुवाले हालेको र त्यो भट्टराईले सर्वोच्चमा हालेको कुरालाई लिएर तपाईँहरूले यत्रो बनाउन जरुरी छैन।
केही समय अगाडि युवराज सफल बोल्दैन अब रविको बारे, मैले तल आइसकेँ भनेर रवि रत्न चुडालले भनिराखेका थिए, तर भित्रभित्र गेम त दह्रो खेलेको रहेछ नि त।
अलिक सुन्नु न सुन्नु सुन्नु सुन्नु, ऊ त सुन्नु न, होइन होइन, यसलाई पकडेर के गर्ने, यसलाई थुनेर के गर्ने, न यो मान्छे हो न यसलाई हामीले मानवमा दर्जा दिएको छ। अब कुन कुन वकिल लिएर आउँछ अनि गएर सर्वोच्चमा गएर मुद्दा रिट हाल्छ, अब अदालतले लिनै पर्यो, लिई पनि हाल्छ, त्यो ठुलो कुरा भएन। गृहमन्त्री जस्तो गरिमामय ठाउँमा बसेर 56,000 नेपाली जनता चितवनकाले चुनाव दिएर जिताएर ल्याएको गृहमन्त्री अब पनि राजीनामा देलान्, अब पनि अदालतले उनलाई चाहिँ तल खसाल्ला, अब पनि प्रधानमन्त्रीले तल खसाल्ला, अब पनि जनताले तल खसाल्लान् भन्ने त यो सबैभन्दा पहिला हामीले सोच्न पनि जरुरी छैन।
हजुर हजुर, ए हजुर,
सुन्नु है मिडिया दाजुभाइहरू, हामीले यो सोच्नु पनि हुँदैन, पाप लाग्छ। र दोस्रो नम्बर कुरा, 84 सालसम्म, 2084 साल चुनाव भइसलसम्म रवि गृहमन्त्री भएरै बस्ने हुन्। चाहे प्रधानमन्त्री चेन्ज होस्, चाहे रक्षा मन्त्री चेन्ज होस्, रवि चेन्ज हुनेवाला छैनन्। केही कथन रविको राजीनामा मागे, रविलाई अदालतले चाहिँ नजायज तरिकाको फैसला गर्यो। सम्माननीय अदालतलाई हामीले जहिले पनि सम्मान गरेको छ र रविको नाममा चाहिँ विरोध गर्ने, रविका नाममा चाहिँ तपाईँका दुनियाँ ऋण हाल्ने, रविका पछाडि परेर खेदो गर्ने व्यक्तिहरूले अहिले कति बजे सुनवाई हुन्छ तिनको मुख पनि तपाईँहरूले फोटो खिचेर टिकटकमा सुँगुरको मुख बनाएर हालिदिनु होला।
गृहमन्त्रीलाई सर्वोच्चले क्लिन चिट दिन्छ, गृहमन्त्रीको पद चैट हुँदैन भन्नुहुन्छ तपाईँ?
अनि कसरी क्लिन चिट हुन्छ, फलानो हुन्छ भनेर तपाईँ किन दुनियाँ नाना थरी सोच्नुहुन्छ?
होइन होइन, सर्वोच्चले दिन्छ भन्ने आश छ तपाईँलाई?
एउटा भतुवा त्यो सुँगुर थुतुने युवराज सफलले लगेर हालेको मुद्दामा के गृहमन्त्रीको जागिर जान्छ भन्नुहुन्छ? गृहमन्त्री भनेको त देशको पो हो त, युवराज सफल भतुवाको मात्रै हो।
जाने सम्भावना छ रे सर, जाने सम्भावना।
के कुरा गर्नुहुन्छ? सम्भावना, लम्बावना, खम्बावना यी तपाईँहरू बोल्दै नबोल्नुहोस्। यी हुँदै नभएका कुराहरू, हामीले सोच्दै नसोचेका कुराहरूलाई हामीले केही लिनु पर्दैन। भरे अदालतले त्यो फाइलै च्यातिदिन्छ, त्यो काम बिनाको फाइल हो, त्यो फाइललाई हामीले कुनै त्यसलाई हामीले केही चिजै सहकारीको कहाँ ठगेको छ त?
सहकारीको पैसा सबै लिएर आउनको लागि रवि लामिछानेको त्यो प्रहरीहरूले बनाएको अभिलेखहरू सबै ल्याउनको लागि आदेश दिइसकेको छ।
सुन्नु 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 सुन्नु, सहकारी हामी सुन्नु न, सहकारी सुन्नु न सुन्नु न सुन्नु सुन्नु न, सहकारीका लुटेराहरू सबै जेल जाँदैछन्।
अब विचार गरेर बोल्नुहोस् है, ध्यान दिएर बोल्नुहोस्। अब धेरै समय बाँकी छैन, मात्र 2-4 घन्टा बाँकी छ होइन। जीबी राई पनि मलेसियामा छन् भनेर जाहेरी जीबी राईलाई नि परे
हिजो तपाईँको 3-4 दिन अगाडि रविजीले, म बारम्बार बोल्दै आएको छु, मलेसियामा बसेका क्रिमिनलहरूलाई ल्याउन अरू देशभन्दा सजिलो छैन र उहाँको गृहमन्त्रीसँग बार बार रविजीको चाहिँ कोर्डिनेट कुरा हुँदैछ र एउटा राज्यको गृहमन्त्रीको कुरा हामी खोलामा हिँडेका बेला, बाटामा हिँडेका बेला पखाल्नु भनेको त्यो हाम्रो अराजकता हो।
विपक्षी बनाएर। गाह्रो छ।
किनभने हाम्रा नेता हुन्, यो देशलाई नेपाली तारा बनाउने नेता हुन् र जुन उनको खोप छ, उनको सपना छ, त्यो पुरा हुनेवाला छ र केही व्यक्ति अराजकताहरूको भुँडी फुट्न आँटेको हो। बौलाका हुन्, बामे बौलाको छ, झले बौलाको छ, खले बौलाको छ, सेरे बौलाको छ।
यी यसरी खोला खाएका छन् त यी बौलाउँदैनन्।
तपाईँलाई को को माथि शङ्का छ? यो रवि गृहमन्त्रीको पद फुस्काउन मरि मेटेर पछाडिबाट हात दिएर लाग्ने
कसको छ? नेपाली काङ्ग्रेसको छ, अरू कसको छ? अरू कसको हुन्छ? अब ओलीजीले अस्तिको दिन पनि आएर भन्नुभएको छ रवि क्लियर छन्, प्रधानमन्त्रीले पनि भन्नुभएको छ रवि क्लियर छन्।
कसको शङ्का लाग्छ?
अब तपाईँहरू ए फलानु ठाउँमा मुद्दा लाग्यो, मुद्दा त पाइलै पछि लागेका छन् उहाँहरूलाई, मलाई त लागेका छन् पाइलै पछि मुद्दा।
अनि दुई दुई करोड करोडको नाममा मुछिएको छ त लामिछानेको नाम पनि, गृहमन्त्रीज्यूको नाम पनि।
त तपाईँ देखाइदिनुहोस् न, सजिलै रोडमा उभिएर एउटा ट्याप्रो ठडियाएर करोडौँ खाएको छ भन्ने तपाईँहरू मिडिया लोकतन्त्रको हो कि भाराभाइको हो?
यति बेला
जे पायो त्यही सोध्ने, एउटा भतुवा युवराज सफलले बोलेको कुरा तपाईँ यहाँ ल्याएर सोध्ने, त्यसलाई हामीले मान्छे मानेको छ।
हामीले सुनेको,
सुन्नु, त्यो भन्छ नि मलाई जेलमा थुन भनेर, त्यसलाई भाइरल बनाउनु छैन, त्यसलाई रविजीले जेलमा थुन्ने होइन, यसलाई पब्लिक धुलाई गरेर कुन दिन पब्लिकले अब डाँडै कटाइदिन्छन्, तपाईँहरू ढुक्क रहनुहोस्।
सुन्नु न, एकपट्टि युवराज सफलले इतिहास रच्ने भयो भने गृहमन्त्रीज्यूको पनि पद चैट भयो भने इतिहास रचिने सम्भावना छ।
त्यो भतुवाको कुरा होइन, होइन, सुन्नु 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 सुन्नु, सबैभन्दा पहिला तपाईँहरूले यो क्लिप काटिदिनु र यो मेरो इन्टरभ्यूमा युवराज सफलको भतुवाको मुख पनि नहाल्नुहोस्। र रविजी भनेका सिंह हुन्, 2 करोड 80 लाखका नेपाली जनताका आँखाका नानी हुन्। रविजीको राजीनामा होइन र पनि हामीले सुन्न गऱ्यौँ भने तपाईँलाई म धेर भन्दिनँ, 10 लाख नेपाली जनता सिंहदरबारमा ती निक्लेका, ती गाडीमा निक्लेका दाल भुँडे नेतालाई, ती काङ्ग्रेसका भिजिलान्तेलाई कपालमा पक्र्दै ल्याएर भुइँमा हामी बजारिदिन्छौँ।
के हुन्छ?
यो पनि तपाईँहरूले क्लियर हुनु।
अनि उनीहरूको के दोष भने सम्मानित अदालतले के फैसला गर्छ त्यो त मान्ने पऱ्यो नि, संविधान मान्न परेन, कानुन मान्न परेन।
त मुद्दा कसले हालेको छ? मुद्दा कसले हालेको छ? फाइनेन्सले हालेको छ, सरकारले हालेको छ। एउटा बाटामा हिँड्ने भतुवा युवराज सफल त्यो भिजिलान्तेले हालेको मुद्दालाई लिएर तपाईँहरू आएर मलाई रोडमा निकालेर चाहिँ तपाईँहरू त्यो भतुवाको बारेमा नसोच्नु न। 2 करोड 80 लाख सुन्नु न, सुन्नु सुन्नु सुन्नु
हामीले सुनेको केही समूह मिलिसके रे, केही समूहहरूको ग्याङ बाहिरतिर हल्ला सुनेको। आज रवि लामिछाने गृहमन्त्रीको पद चेट हुन्छ, सर्वोच्चले पार्छ, अन्तर्राष्ट्रिय महादेशमा के फैसला त्यस्तो आउँछ रे, अनि मासु भात खान ठिक्क परिसके खाने केही समूह।
सुन्नु न, सुन्नु, त्यो युवराज सुन्नु सुन्नु, युवराज सफल भतुवा कैसँग 5000 लिन्छ र बलात्कार केस लगाउँछ कसैलाई, कसैका कहाँ कहाँबाट फाइल दिन्छन् र 20,000 लिन्छ। यो एउटा खोलाका धारमा बसेर मासु भात खान्छ किरिया, यो कामै छैन यसको। यसको कुरा हामी नगरौँ। रविजी त्यसैमा गृहमन्त्री हुन्, 84सम्म कन्फर्म छ। राजीनामको कुरा नगर्नु, अदालतको कुरा नगर्नु। तपाईँको जुन युवाहरू चाहिँ सिंहदरबारभित्र पसे, महानगरभित्र पसेका छन्, यी निक्लिनेवाला छैनन्, यिनको राजीनामा हुनेवाला छैन। दुई चारजना भतुवाले चाहिँ दुई चारजना भतुवा बाटामा राखेर उफार्दैमा रविजीको गृहमन्त्रीको राजीनामा दिनु भनेको एउटा सपना हो, मिडियाको पनि सपना हो र यी भतुवा जुन रविका विरोधी, बालेनका विरोधीको पनि सपना हो। एउटा कुरा के बुझ्नु भने अब केही कथन तल माथि यो देशमा रवि बालेन हर्कमाथि केही भयो भने केही कथन हामी चाहिँ निक्ल्यौँ भने नि देशलाई धेरै खतरा छ, यो विचार गर्नु होला।
आज तपाईँलाई छटपटी छ।
छटपटी मलाई कि मलाई त आनन्दले निन्द्रा लागेको थियो। युवराज सफल जस्तो भतुवाले मुद्दा हाल्दा रविलाई लाग्ने भए त यहाँ त प्रधानमन्त्रीको पनि जागिर च्याट हुन्थ्यो।
अनि
कहिले प्रधानमन्त्रीलाई मुद्दा हाल्थ्यो, ती कहाँ कहाँका कागज बटुलेर लिएर आउँछ र ऋषि धमला भतुवाकामा आएर प्रेस मिट गरेर देखाउँछ।
सुन्नु न,
ती पत्र पत्रिका एउटा पनि होइनन्।
पहिला पनि गृहमन्त्री भएको 35 दिनमा सिधाएकै हो नि त।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, त्यति सुन्नु सुन्नु सुन्नु, त्यति सुन्नु सुन्नु, त्यो जुन गृहमन्त्रीको पद युवराज सफलले फुस्काएको होइन, त्यो धेरै ठुलो दुश्मन रागेर त्यतिखेर नेपाली जनता पनि हामी लाटा थियौँ, त्यो हिसाबले गर्दा मात्रै रवि कमजोरी भएका थिए, बालेन कमजोरी भएका थिए।
दुश्मनलाई कमजोर सोच्नु भएन, गल्ती छ भने तपाईँले गृहमन्त्री सपोर्ट गर्नुहुन्न।
अब जुन अहिले निर्णय नेपाली जनताले लिएका छन् र नेपालका युवाले जुन एउटा विकास हेरेर उनीहरूलाई साथ दिएका छन्, अब तलमाथि हुनेवाला छैन। घरभित्रबाट एक एकवटा भाला, चुलेसी, हँसिया, कोदालो, मुढा, जुवा, हलो लिएर सिंहदरबार घेराउ गर्न जान्छन् नेपाली जनता। यो विकास हेर्नु त, रवि र बालेन नआएका भए यो विकास हुन्थ्यो? यो के हो हेर्नु हेर्नु, नेपाली जनताले त विकास चाहन्छन्, स्वास्थ्य चाहन्छन्, घाँसबास कपास चाहन्छन्। आज नेपाली जनता सबै विदेशमा, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर लगेर बेचिदिने अनि दुनियाँ विदेशीलाई ल्याएर नेपाली नागरिक दिएर यहाँ राख्ने अपराधीहरूको पनि अन्त्य हुँदैछ। हस्, यति भन्दै म सम्पूर्ण मिडिया,
किन सुन्नु न, तपाईँ भन्नु न आज के होला, के
तपाईँ खालि आज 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 के खोया हुनु, आज 5जना गुन्डा पक्र्नु हुँदैछ रविजीले।
तपाईँलाई के खुल्दुली लागेको छ? अब आज अन्तिम फैसला छ, के खुल्दुली कस्तो रहेछ भित्रभित्र भन्नु।
आज सर्वोच्चको फैसला होइन, आज रविजीले आर्जु देउबा नभए गगन थापालाई हातकडी लाग्नेवाला छ, दुर्गे प्रसाईलाई हातकडी लाग्नेवाला छ। अपराधीहरूलाई आज कमसेकम 5 देखि 7 जना अपराधीहरू चाहिँ जेल जाँदैछन्, रविको फन्दामा आउनेवाला छ।
रविजी, तपाईँले भन्नुभयो अहिले आजको लगभग 7 जना पक्राउ गर्दैछ भन्दै गर्दा गृहमन्त्रीको पदै धरामा छ नि त आज।
हजुर हजुर, सुन्नु न सुन्नु, रवि लामिछानेको पद जानु र स्यालको सिङ उम्रिनु एउटै कुरा हो।
होइन, आज सरकारले यदि अदालतले न्याय दिने अर्थात् पीडितलाई न्याय दिने कि रविलाई?
त्यो केसै खारेज हुन्छ, त्यो केसै खारेज हुन्छ, त्यो मुद्दा दर्ता हुँदैन, त्यो सुनवाई फुनवाई केही हुँदैन। युवराज सफल भतुवाले 5000मा हालेको मुद्दा हो, त्यतातिर नजाउँ। जुन गुन्डाहरू आज पक्रिँदैछन्, गगन थापालाई हातकडी लाग्नेवाला छ, आर्जु देउपालाई हातकडी लाग्नेवाला छ, यतातिर चाहिँ हामी जाउँ न।
होइन, युवराज सफललाई त्यति कमजोर पनि मान्नु भएन।
होइन होइन होइन, त्यो होइन होइन, त्यो युवराज सफल सुन्नु सुन्नु, यो होइन होइन होइन, त्यो उसले गरेको होइन, त्यो हावा कुरा गर्दै नगर्नु।
हिजो 35 दिनमा गृहमन्त्रीको पद चयन गरेका उनै हुन्।
गृहमन्त्रीलाई एउटा नेपाली भतुवाले चाहिँ मुद्दा हाल्दैमा उहाँको जागिर जान्छ भन्ने हामी त्यतातिर नलागौँ।
पचासौँ हजार पीडित रोइरहेका छन्, चिच्याइरहेका छन्।
ती पीडित कसले बनाएको हो त? काङ्ग्रेसले बनाएको होइन त।
फाइनेन्सको पैसा, सरकारको पैसा कसले खुवायो?
रविजीले क्लियर गर्दैछन् त, त्यही चिज सिद्ध्याउनको लागि।
आज एकजना फरार छन्, मलेसियाबाट ल्याउन सकेको छैन राईलाई, जीवी राईलाई।
सुन्नु न सुन्नु सुन्नु न सुन्नु, यहाँ जीबी राई होइन, यहाँ गगन थापा बाख्रा चोर जानु पर्यो, आर्जु देउबा जानु पर्यो, सेरे जानु पर्यो, बामे जानु पर्यो, झले जानु पर्यो, झलनाथ जानु पर्यो। यहाँ जाने धेरै गुन्डाहरू छन्, अपराधीहरू, आतङ्कवादीहरू।
तपाईँको भनाइ पनि गृहमन्त्रीसँग सहमति हो।
किन अनि
उहाँले संसदमा के भन्नुभएको थियो भने तिमीहरूलाई पनि यस्तो आरोप लागेको छ, मलाई पनि यस्तो आरोप लागेको छ, तिमीहरू पनि चुप लाग, म पनि चुप लाग्छु भनेर जस्तो कुरा हो।
हामीले सुन्नु न, हामीले लडेर सुन्नु न, हामीले लडेर ल्याएको यो गणतन्त्रको व्यवस्थामा, लोकतन्त्रमा रवि लामिछानेको राजीनामा लिनु, बालेनको राजीनामा लिनु भनेको मिडियाको पनि सपना हो र ती भिजिलान्तेको पनि सपना हो।
ल ठिक छन्, जानी नजानी आज सर्वोच्चको फैसला हामी सुन्न तयार छौँ, आतुर छौँ।
के सुन्नुहुन्छ सर्वोच्चको फैसला? मैले सुनाइदिएँ त, केही हुँदैन, मैले सुनाइदिइसकेँ त, के खोइ आउनु?
गयो भने के गर्नुहुन्छ, गएन भने के गर्नुहुन्छ? गएन भने त नाच्नुहुन्छ तपाईँ, गयो भने के गर्नुहुन्छ, के भन्नुहुन्छ?
आजको दिन भने आज कति गते हो?
आज
आज 7 गते हो। के बार हो आज?
आज
आज बिहिबार हो, आज थर्सडे हो, बिहिबार हो आज, ए आज शुक्रबार हो भने आज फ्राइडे हो, गुड फ्राइडे, भोलि बिदा छ। आज 7 जनादेखि 8 जना गुन्डाहरू चाहिँ सिंहदरबारका चलान हुँदैछन्, कस्टडी हिरासतमा जाँदैछन्। आज किन भोलि छुट्टी छ, यिनलाई मुद्दा चलाउनको लागि फेरि यिनीहरू बिमारी भए भन्छन्। गगने त्यसै बोल्दा बोल्दा घोक्रो सुकेको छ, गगनेलाई रिट त्यसै पनि परेको छ, फाइनेन्स ठगीमा हजारौँ ठगीमा परेको छ। यी गगन थापाले उचालेका भतुवाहरूको हामी कुरा नगरौँ, यी आतङ्कवादीहरूलाई हामीले कसरी कस्टडी र हिरासतमा हाल्ने भन्ने कुरातिर जाउँ।
ल भन्नुहोस् रवि लामिछानेको,
अरू कुरा हामीले गरेर केही पनि फाइदा छैन।
ल भन्नुहोस् रवि लामिछानेले पहिलोचोटि गृहमन्त्री हुँदाखेरि 35 दिनमा खासै केही गरिएको काम गरिएको देखिएन।
अनि तपाईँका 100 वर्षदेखि आएका भतुवाले चाहिँ के गरेर रवि 1 महिना भएको छैन गृहमन्त्री भएका, तपाईँ कुन तरिकाले भन्नुहुँदैछ भन्नु न?
अब अहिले दोस्रो पटक गृहमन्त्री हुँदा के के काम गरे तपाईँलाई थाहा छ। अब के गर्न
दोस्रोचोटि गृहमन्त्री हुँदा देश सफा हुँदैछ, पूर्व मेचीदेखि महाकालीसम्मका गुन्डाहरू बर्बाद हुँदैछन्, रुँदै बौलाउँदैछन्, डिप्रेसनका शिकार भए, एक बोतल बियर खाने ठाउँमा 20 बोतल खाँदैछन्, बियर सर्टेज भएको छ, रेड लेभल सर्टेज भएको छ, सबै नेताहरू घरमा बसेर अब विष पिउनेवाला छन्। तपाईँहरूले यो कुरा विचार गर्नु, धैर्य रहनु होला।
रविजी, तपाईँलाई एउटा प्रश्न, त तपाईँ आक्रोश नहुनु होला,
प्रत्येक सुन्नु पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रत्येक ओडामा, सुन्नु फेरि, प्रत्येक ओडामा एक एकवटा डोजर मिल्नेवाला छ, एक एकवटा ट्र्याक्टर मिल्छ, एक एकवटा हात्ती मिल्छ र देश अगाडि विकास हुन्छ।
ठिक छ,
रवि लामिछाने बालेनको नाम लिनुभन्दा अगाडि पहिला यो जिब्रोमा सुनपानीले छर्केर आओ मिडियाहरू, चोखियाएर जिब्रोलाई।
ठिक छ, तपाईँले भन्नुभयो नि अहिले मिडियालाई सुनपानी छर्किएर आइज भन्दै गर्दा यदि होइन, मैले तपाईँलाई एउटा प्रश्न सोधेँ, तपाईँ आक्रोशित नहुनु होला।
तिमीहरूको जिब्रो छाडा भयो, भतुवाको पनि जिब्रो छाडा भयो। म किन आक्रोशित हुनु?
आज तपाईँले जुन खालको निर्णय गर्नुभयो रवि लामिछाने,
आक्रोशित त म जन्मिँदैखेरिदेखि छु। मेरा हजुरबाउ पनि आक्रोशित थिए, मेरा बाउ पनि थिए, म पनि छु। अब हाम्रा छोराछोरी आक्रोशित हुन हामी दिँदैनौँ।
बिचरा धेरैले रवि लामिछाने गृहमन्त्रीमा नगइदिएको भए हुन्थ्यो भन्दा पनि दुई दुई पटक पद गृहमन्त्री खाँदा गए।
किन अर्को भतुवा गएर बस्थ्यो?
अब आज पद चैट भयो भने त बर्बाद इज्जतै गयो नि गृहमन्त्रीज्यूको।
तपाईँको चाकमा चाहिँ किन चुर्ना परेको भनिया गर कुनै अरू चोर बस्थ्यो, एउटा अपराधी गर बस्थ्यो, यो विकास हुन्थ्यो।
के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ?
रवि बसे, 4 जना मन्त्री पड्काएका छन् रविले, रोकेर देखाओ सिंहदरबारलाई नि सफा गर्न गएका हुन् त्यहाँनिर। तिमी हामीले बुझ्न जरुरी छ।
होइन सुन्नु न, तपाईँ हामी गम्भीर भएर उत्तर दिनुहोस् के।
किन गम्भीरमा छु त जहिले पनि?
सुन्नु, त्यही गरी गृहमन्त्री रवि लामिछानेको पद चैट भयो भने के हुन्छ नेपालमा?
कसरी चेट सपना, त्यो सपनामा नसोच्नु। तपाईँलाई चाहिँ कति खुल्दुली बनाएको।
तपाईँले जुन अहिले भन्नुभयो नि, जुन अदालतको आदेश तपाईँले जुन खालको दिनुभयो, मैले भनिसकेँ सफाइ पाइसक्यो भन्दै गर्दा यदि पाएन भनेदेखि हामी तपाईँलाई पायो भने फुलको माला लगाइदिउँला, पाएन भने तपाईँलाई जुत्ताको माला लगाइदिन्छु, हुन्छ?
हजुर हजुर, म जहिले फुलको माला त लगाएको छु नि।
हो
तपाईँ यो
हिजो पनि तपाईँहरू रविको राजीनामा हुन्छ, रवि गृहमन्त्री बनेकै दिन फुस्किन्छ, फलाना हुन्छ, ढिक्राना हुन्छ, रविले चुनाव हार्छ, फलाना हुन्छ भन्दा हामी नै उफ्रेका थियौँ त, जुत्ताका माला लाउन रेडी थियौँ त, कालो मोसो दल भनेका थियौँ। अब भरे तपाईँहरूले फेरि आउनु होला इन्टरभ्यू लिन है। अब 1-2 घन्टामा तपाईँले सुन्छ, त्यो न रवि जानुपर्छ न कोही जानुपर्छ, त्यो फाइलै दर्ता भएको छैन, त्यो एउटा मिडियाले दर्ता बनाएको सुनवाई र गरेको यतातिर हामी लाग्ने होइन।
होइन, सुनवाई रोकिन नि सक्छ, आज रोकिन नि सक्छ
हामीलाई विकास चाहिएको छ, हामीलाई युद्ध चाहिएको छैन, हामीलाई परिवर्तन चाहिएको छ। हाम्रो देश विकास हुनु पर्यो। अगर यो विकासमा कसैले पनि अवरुद्ध गर्छ भने खुट्टा भाँचिन्छ। यति भन्दै म बिदा माग्छु। हस्, thank you, Jay Nepal.